पनि भन्नुभएको छ रुद्रबहादुर सुकुवाबा परिवारको तर्फबाट 1,20,000। यहाँ चाहिँ हाम्रो बहिनी पिन्सालाई मैले यो सहयोग चाहिँ बोक्न दिएर छु। मैले 1,20,000 रहेको छ र उहाँकै परिवारको सदस्यको तर्फबाट टेकमाया योङहाङ लिम्बूबाट 1,20,000 छ। यहाँ जम्मा 2,40,000। अनि ल ठिकै छ। अब उहाँको एउटा अर्को पनि पढ्नुपर्ने थियो मैले। दिवंगत स्वर्गीय श्रीमान तथा बुबा आमा उहाँहरूको सम्झनामा श्रीमान 21/15/65-70 श्री खरक बहादुर लिम्बू लाउती लेख्नु भएको छ। बुबा लोकपाल लिम्बू योङहाङ, आमा चन्द्रानी माकिम लिम्बू योङहाङ। सौजन्यकर्ता हुनुहुन्छ श्रीमती टेकमाया योङहाङ लिम्बू लावती, मिक्लाजुङ गाउँपालिका वडा नम्बर 5 कुरुमभङ पाँचथर भनेको चाहिँ टेकमाया योङहाङको ठेगाना हो यो। उहाँ र उहाँको परिवारको तर्फबाट 1,20,000 छ र रुद्र बहादुर सुकुवाबा, आरबी सुकुवाबा भनेर पनि चिन्छौँ हामी, उहाँको तर्फबाट चाहिँ 1,20,000 रहेको छ। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा उहाँले के भन्नुभएको छ भने उहाँको चाहिँ श्रीमती चाहिँ दिवंगत भइसक्नु भएको छ, उहाँ जीवित हुनुहुन्छ, तर दिवंगत भएको श्रीमती र मेरो चाहिँ फोटो बाँचेको र मरेको दुवैजनाको पनि मिलाएर राख्न सक्नुहुन्छ भने एकदम राम्रो हुन्छ भनेर चाहिँ भन्नुभएको छ। यो चाहिँ हामीले डिजाइनर गोपाल राईलाई यो उहाँको सेन्टिमेन्ट्स पनि सेयर गरिसकेका छौँ। तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै खालको फलैचा बन्नेछ भन्दै यो 2,40,000 चाहिँ पिन्सा बहिनीकै हातबाट चाहिँ हाम्रो कोषाध्यक्ष र सहसचिवलाई चाहिँ हस्तान्तरण गरिदेऊ बाबा। यता फर्क, उता फर्क, उता। ल अब यसो गरौँ न त, कता जाने धापिदेऊ न। अब सुकाबा दाईको परिवारको हामीले गरिसक्यौँ। सुम्निमा पारुहाङ यहाँ छ भन्ने आफै म भन। ल अब हामीसँग थुप्रै अभियानहरू छन्, नआत्तिकन गर्छौँ हामी। यही च्यारिटी मार्फत नै धरानको विकास निर्माण गरिरहेका छौँ। मेयर साहबले पनि यसमा चाहिँ आत्तिनुहुन्न भन्छौँ हामी। र लु सुम्निमा पारुहाङको लागि चाहिँ प्यारो बहिनी उमा चामलिङ अलि अगाडि आऊ, तल्लो सिँढीमा ओर्ला त यहाँ हो। ल यहाँ अब उमाको पालो
सुरुमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु सहयोगी दाताहरूलाई। उहाँहरूले यति मायाले सहयोग गर्नुहुन्छ, त्यही भएर हामीलाई चाहिँ अगाडि बढ्नलाई एकदमै हौसला मिल्छ। सो एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो राम लिम्बू पाँचथरबाट हुनुहुन्छ, हाल चाहिँ क्रोएसियामा। उहाँले सुम्निमा पारुहाङ प्रतिमाको लागि 15,000 रुपियाँ पठाउनु भएको छ र उहाँले टी सर्टको लागि पनि पठाउनु भएको थियो हाम्रो भुटानको टिमको लागि।
मामालाई,
एकदमै धेरै धन्यवाद भन्न चाहन्छु राम लिम्बू दाजुलाई। अनि यसै गरेर उहाँले फेरि फेरि पनि म तपाईँहरूलाई सहयोग गर्नेछु, अगाडि बढ्नुहोला भनेर भन्नुभएको छ। हाम्रो सुम्निमा पारुहाङको प्रतिमा चाहिँ हामीले साल्पा सिलिचुङबाट ढुङ्गा र माटो लिएर हामीले अब चाँडै नै अगाडि बढाउँदैछौँ यसको निर्माण। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि तपाईँहरूको माया साथ सपोर्टको चाहिँ हामीले आशा गरेको छौँ है। सबैजनालाई यही मार्फत भन्न चाहन्छु र यो
यो चाहिँ मामाले
उहाँहरूलाई
मामा।
thank you so much.
ल अब के भन्नुहुन्छ कि मामा? ल यसो गरौँ, अब अर्को टपिक्समा जाने हो हामी। श्रमदाता टी सर्ट बनाउने टिममा चाहिँ पहिला चाहिँ म आफै र सत्य भाइ हुनुहुन्थ्यो र अहिले चाहिँ भाइहरू सरोज राई र यता सिंह तामाङ पनि टिममा थपिनु भएको छ। एकैछिन ल, एकछिन म बिर्सिन्छु दाताहरूको नाम बिर्सिन्छु। अनि यो चाहिँ ल अब सकिन आँट्यो।
बोलेर गइहाल्नु पर्यो।
यो टी सर्ट चाहिँ के अरे सोलु सल्लेरी दुधकुण्ड निवासी, हाल चाहिँ अमेरिकामा हुनुहुन्छ उहाँ। यो अहिले मेयर साहबले लन्च गरिदिनुहुन्छ ल भाइ। अनि सोलु सल्लेरी हाल चाहिँ अमेरिकामा हुनुहुन्छ। उहाँ चाहिँ एभरेस्ट समिटर पनि हो, समाजसेवी पनि हो, एकदमै राम्रो समाजसेवी हुनुहुन्छ। उहाँले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पनि बाचा गर्नुभएको छ। अहिले चाहिँ यो दुई थान टी सर्ट, दुई थान अरे 200, सरी है, 200 थान टी सर्ट चाहिँ उहाँले स्पोन्सर गर्नुभएको छ श्रमदाताहरूको लागि। तर अब हामी भोलि चाहिँ भोजपुर जाने भएकोले गर्दाखेरि आज चाहिँ सरी है 68वटा मात्रै छापिएको छ, भोलि त्यहाँ आउँछ सबै होइन। यो 68वटा टी सर्ट चाहिँ हामी यहाँ अहिले मेयर साहबले लन्च गरिदिनु, बोलाउनु न अब चाहिँ सक्नु आउनु अब।
ल ल, सेभेन समिट्स फाउन्डेसन।
है भन्नेको लोगो रहेछ। एसी शेर्पा भन्ने सर हो कि म्याम हुनुहुन्छ?
सर
सरले चाहिँ
200 थान है,
यो 200 थान पठाइदिनु भएको रहेछ। यो प्रिन्ट भएर आइसकेको छैन।
68 आज सक्यो, अब आउँदै गर्छ।
ओके ओके ओके, एनिवेज यहाँ चाहिँ यस्तो आएछ। यो तर डिजाइन गर्दाखेरि यो चाहिँ हरियो बनाइदिनु होला भन्न चाहन्छु। अब कहाँबाट आउँदैछ, यो चाहिँ हरियो भयो, यो रिङ चाहिँ रातै होस् हरियो। र यो चाहिँ अलिक काम गर्दै गरेकै गर्दाखेरि राम्रो हुन्थ्यो। एनिवेज राम्रो आयो होइन। र यहाँहरूले सहयोग गर्नुभएकोमा धन्यवाद छ। अब देश माटोमय बनिराखेको छ, माटोमय छ देश, माटोमय छ सब थोक भन्थेँ मैले उहिले होइन। अब माटोमा चाहिँ हाम्रो देश नै छ। अब चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो यहाँ यस्तो छ होइन, अन्जुलीमा माटो, चुनाव चिन्ह माटो। एनिवेज जय माटो जय देश है। उहाँलाई धन्यवाद छ। यो प्रचारको कुरा हो। हामी झन्डा बनाउँदैनौँ तर टी सर्टै हाम्रो झन्डा जस्तो पनि हो भन्दा पनि हुन्छ होइन, त्यो चिज हो। र कार्यक्रमतिर जाँदाखेरि अब सम्पूर्ण देशमा रहनुहुने मेरा समर्थकहरू, श्रम संस्कृति पार्टीमा आस्था राख्ने, आबद्ध भएका, भूमिकामा रहेका सबैजनालाई चाहिँ कार्यक्रमहरू जाँदाखेरि चाहिँ यो टी सर्ट तपाईँहरूले लगाउनुपर्छ। यो टी सर्टको महत्त्व अत्यन्तै ठुलो छ है। यो जाँड पानी खाने ठाउँमा टी सर्ट लगाएर जानु भएन, टी सर्ट लगाउने मान्छेले बदमासी गर्नु भएन, यावत कुराहरू थुप्रै छ त्यहाँनिर, त्यसको म्यानुअल छ। त्यो अनुसार चाहिँ हामी धारण गर्ने हो काम गर्न जाँदा र कार्यक्रमहरूमा जाँदाखेरि होइन। म चाहिँ सधैँभरि नै लगाइराखेको हुन्छु, यो चाहिँ कम्फर्टेबल पनि लाग्छ है अफिस जाँदा बाहेक। त्यसले गर्दाखेरि यसको लागि धन्यवाद छ। र अरू को हुनुहुन्छ अरू लाइक यही एउटा हो, अर्को पनि मैले देख्दै थिएँ काइन्ड अफ ए त्यति एउटा त्यही हो।
टी सर्ट चाहिँ उहाँको मात्रै आज,
ओके, एनिवेज ल उहाँलाई धेरै धेरै धन्यवाद छ।
उहाँकै हो।
कहाँ हुनुहुन्छ उहाँ?
अहिले चाहिँ नेपाल आउनु भएको छ एक हप्ताको लागि, त्यही भएर हामीले यो लन्च हतार गऱ्यो।
ओके, होपफुल्ली will meet होइन, हाम्रो भेट हुन्छ होला।
काठमाडौँ हुनुहुन्छ अवश्य,
उहाँ कहाँ कार्यरत हो नि?
अमेरिका।
अमेरिकामा कार्यरत हाम्रो एसी शेर्पाज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी सबैको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद। अरू के छ?
अब ज्येष्ठ नागरिकको छ,
ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिक पार्कमा सहयोग गर्नु लिएर आउनुहुने को को हुनुहुन्छ?
एउटा उहाँ भयो र अर्को चाहिँ यहाँ
टेकमा पढिदिनु।
टेकमाया योङहाङ।
टेकमाया योङहाङज्यू र रुद्रबहादुर सुब्बा, हजुर रुद्रबहादुर सुब्बा, रुद्रबहादुर सुब्बा, सरस्वती सुब्बा, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ।
उहाँहरूले 1,20,000। ए
विवरण अघि आइसक्यो, मैले दोहोऱ्याइरहन चाहिनँ। तपाईँहरू सबैले सहयोग गरिराख्नु भएको छ र नै धरानमा छैन यो त पार्कहरू सम्भव पनि भएको छ होइन। त्यसले गर्दाखेरि यो अब एउटा ऐतिहासिक अवसर पनि हो र हामीले एउटा कल्चर, सहयोगको कल्चर, श्रम संस्कृति भनेको खालि ढुङ्गा मात्रै बोक्ने कल्चर होइन। श्रम संस्कृति भनेको हो यो पनि हो। हामी टाढा टाढा काम गर्छौँ तर देश विकासका लागि होइन तपाईँको छैन योगदान गर्न पाउँदैनौँ, अवसर मिल्दैन अथवा गर्दैनौँ, गर्न चाहँदैनौँ, यो विविध कारणहरू छन्। अब यो चाहिँ हामीले एउटा अवसर खुलाएका छौँ होइन। अब देशमा धेरै खालका कुराहरू, अब हाम्रो जेनजी पार्क पनि पर बन्दैछ, त्यसमा पनि प्रोभाब्ली केही सहयोगहरू आइराखेकै छ, आउँछ नै होला होइन। त्यो तर त्यत्रो ठुलो बनाउँदैन, त्यो एउटा स्मारकको रूपमा रहन्छ। साइडमा अरू अरू कुराहरू पनि हाम्रो हुँदै जान्छ। त्यसको लागि पनि हाम्रो काम धरान 5मा सुरु भइराखेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। अरू केही छ? सुम्निमा पारुङको होइन, सुम्निमा पारुङको कसले सहयोग गर्नुभएको?
राम लिम्बू 5 थरबाट
राम लिम्बू 5 थरबाट। ओके, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
15।
र त्यसको बिल प्राप्त भयो होला होइन, त्यो पनि भइसक्यो होला।
हजुर।
र यसरी हामीले सहयोगहरू लिएको लिएकै छौँ, काम गरेको गरेकै होइन। सहयोग प्राप्त हुन्छ, काम हुन्छ, सहयोग प्राप्त हुन्छ, काम हुन्छ, अभियानहरू चल्छ, हाम्रो उज्यालो उज्यालो भइराखेको छ होइन, एकदम रमाइलो भइराखेको छ। त्यसको लागि जोडिएर आउनुहुने सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो टी सर्टहरू लगाएर काम गर्नुपर्छ है, यति भन्न चाहन्छु। नमस्कार छ, जय होस् सबैको।
केही चाहिँ यहाँ भन्नै छ जस्तो लाग्यो। के छ?